So to begin with, म चाहिँ डक्टर बन्छु कि बन्दिनँ भनेर पनि पहिला स्योर थिएन। पाँचजना दिदीबहिनी पछि म जन्मेँ as the only son in the family. So एउटा माया पनि धेरै पायो फ्यामिलीको। अब युजली अब कान्छो छोरा चाहिँ बढी पुलपुलिन्छ भनेर भन्छ, तर अब आमा बुवाको माया बावजुद पनि मलाई चाहिँ एउटा स्ट्रङ सेन्स अफ रेस्पोन्सिबिलिटी चाहिँ अब सुरुदेखि नै भयो, म केही गर्छु भनेर। I came from a very humble family, एकदम मोडेस्ट खालको लाइफस्टाइल। अब त्यसपछि गएर एक्लो छोरा भए पनि अब कति माया मोह फ्यामिलीको पाए तापनि अब कस्तो भनेर भन्दा मलाई पहिल्यैदेखि दुःख भनेको के हो, एउटा गरिबी भनेको के हो, त्यो पहिल्यैदेखि नै एउटा भान थियो। र परिवारमा कोही पनि डक्टर नभएको कारणले गर्दाखेरि मलाई एकदम डाक्टरी पढ्नु पाए हुन्थ्यो भन्ने चाहिँ सुरुदेखि नै थियो। मेरो आमा चाहिँ अक्सर अब कस्तो भनेर भन्दा धेरै छोराछोरीको आमा होइन, अब हामी धेरै दुःख कष्टदेखि हुर्किँदै आएको हुनाले गर्दाखेरि अन एन्ड अफ उहाँलाई स्वास्थ्यको पनि प्रब्लमहरू हुने त्यो स्वाभाविकै कुरा भयो। र मेरो एसएलसी ताका चाहिँ मेरो आमाको पाठेघरको मुखमा क्यान्सरले छोएछ। उहाँको चाहिँ अब त्यसपछि गएर पाठेघर फाल्ने अपरेसन गर्नु पर्यो। यो सबै चिजले पनि सायद होला मलाई चाहिँ अप्रत्याशित हिसाबले एज अ ग्रोइङ चाइल्ड म चाहिँ अब डक्टर बन्यो भने समाजमा केही गर्न सक्छु भन्ने नै थियो। र त्यो मात्र नभइकन आफ्नो एउटा फ्यामिलीको ओभरअल हाम्रो स्टेटसलाई अलिकति अपग्रेड गर्न सक्छु भनेर भन्ने पनि थियो। सो पढाइको दौरानमा I became very lucky. एउटा ग्रेटिट्युड चाहिँ हामीले जहिले पनि प्र्याक्टिस गर्नुपर्छ भनेर भनिन्छ होइन, whatever you have, you should be grateful to the God that you have that भनेर होइन। र मेरो आमाले सधैँ भन्नुहुन्थ्यो होइन, केही चिजको विकास गर्नु पऱ्यो भनेर भन्दाखेरि you see whoever is doing more progress in life, तर आफू सुखी र सेटिस्फाइड बन्नु पऱ्यो भनेर भन्दाखेरि आफूभन्दा दुखी कति लाखौँ व्यक्तिहरू छन् उनीहरूलाई हेर्नु, त्यसले चाहिँ आफू एउटा सेल्फ सेटिस्फ्याक्सन पनि सिकाउँछ। At the same time it's a balance between self satisfaction and self motivation. So त्यो कुराले चाहिँ मलाई बच्चैदेखि नै छोएको थियो र यो गर्दै म डक्टर बन्न पाएँ। र डक्टर बन्दा पनि मेरो रहर चाहिँ सर्जन बन्ने नै थियो र अब सर्जन बन्छु भनेर नै म डाक्टरीको लाइनमा छिरेँ। तर मैले अब यो प्र्याक्टिस गर्दै जाँदाखेरि धेरै अब त्यस्तो जीवन मरणको केसेसहरू प्रत्यक्ष आफूले फिल गर्न पाएँ, आफ्नो आँखाको अगाडि देख्न पाएँ। एउटा स्मरण छ, होलीको दिन थियो, म ड्युटीमा थिएँ। एउटा भर्खर 18-19 वर्षको यङ केटा, लौरेको छोरा रहेछ। अब उनीहरूसँग अभियसली अब मतलब they are very well to do, well off family. अब एउटा नयाँ बाइक किनिदिएको रहेछ, उसले बाइक बेतोरले कुदायो, he had a bike accident and then immediately he had to be rushed to the operation theatre. के जब हामीले अपरेसन गऱ्यौँ, अपरेसन गरेर उसको पेटमा फियो फुटेको थियो, आन्द्राहरू फुटेका थिए र पेटभरि नै रगतै रगत, रगत टाम्मै थियो। र लिटरली त्यो दिनमा चाहिँ हामीले उसलाई बचाउने कोसिस गर्नको लागि त्यो जब हामीले अपरेसन गऱ्यौँ, पेटबाट कचौराका कचौराले हामीले रगतहरू निकाल्यौँ। त्यो डायर सिचुएसनमा इभन अटो ट्रान्सफ्युजन पनि गर्नु पर्यो। सो त्यो चिजले चाहिँ हामीले त्यो बिचरा यङ केटालाई बचाउन सकेन, तर त्यो यङ केटाको आमा त्यो धुरु धुरु रोएको डाकु छोडेर अझसम्म पनि अब मेरो मतलब स्मरणमा ताजै छ कि। सो त्यस कारण life is a one time game, यसलाई कसरी आफूले अगाडि लान सकिन्छ त्यो आफूमा पनि भर पर्ने कुरा हो। त्यो चिजले मलाई धेरै मुभ गर्यो र एउटा कम्प्यासन पनि सिकायो। र त्यसपछि अब मैले सर्जरीमा ट्रेनिङ गर्ने मौका पाएँ। अभियसली सर्जरी मेरो इन्ट्रेस्टको विषय भएको हुनाले गर्दाखेरि most of the difficult questions राउन्ड्सहरूमा मेरो गुरुले सोद्धाखेरि मैले चाहिँ ठ्याक ठ्याक आन्सर दिने गर्थेँ, उहाँ इम्प्रेस्ड हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि मैले रेजिडेन्सीमा पनि छिटै मैले आफ्नो नाम निकाल्न पाएँ, निकालेँ। त्यसपछि प्रपर सर्जरीको लाइनमा गएँ। र त्योभन्दा अगाडि चाहिँ अब त्यही हो, अब सबैजना आफ्नो बाल्यकाल बचपना यङ हुँदै यो स्टेजसम्म आउने हो। यसमा धेरै लाइफमा अप्स एन्ड डाउन्स आउँछ, तर life is a marathon, it's not a sprint. So यो एक ल्याप्सको मात्र हुँदैन, कुनै ल्यापमा पनि हामी कहीँ कोही कसै भन्दा हामी पछाडि छौँ भनेर भन्दाखेरि there is always a time and where like you can really improve yourself and be top on the game. त्यस कारणले गर्दाखेरि अब एउटा सेल्फ डिसिप्लिन जुन अब मैले प्र्याक्टिस गर्दै गएँ त्यसले चाहिँ अब मलाई धेरै नै सिकायो। र अब म रेजिडेन्सी गर्दा गर्दै मेरो आमाको फेरि पनि उहाँको कस्तो भनेर भन्दाखेरि यो हड्डीमा चाहिँ समस्या देखियो। उहाँ अलिअलि खोच्याएर हिँड्न थाल्नुभयो। हामी उपचारमा गयौँ, सेभरल डक्टर्सहरूको ढोका ढकढकाउँदा ढकढकाउँदा, I was a very junior doctor then. त्यो गर्दाखेरि पनि प्रपर डायग्नोसिस हुन सकेन। र मेरो चाहिँ त्यतिखेर चाहिँ के थियो भनेर भन्दाखेरि एज अ यङ म जब कलेज जान्छु, कलेज जाँदाखेरि पनि मसँग नयाँ बाइक त हुँदैन थियो, म एक्लो छोरा भइकन पनि होइन। अब बुवाको एउटा पुरानो CG bike, Honda CG 125 भनेर त्यतिखेर एकदम फेमस, त्यो बाइक नै चढेर जान्थेँ। र अभियसली आमा बिरामी हुँदाखेरि पनि आमालाई पछि हालेर चाहिँ मैले त्यो बाइकमा चाहिँ होइन एउटा अस्पतालबाट अर्को अस्पताल, अर्को अस्पतालबाट अर्को अस्पताल देखाउँदै लिएर जान्थेँ। र हामीलाई शङ्का कतै अब पुरानो क्यान्सर त बिउतिएन भनेर भन्ने भयो। र यही दौरानमा चाहिँ म एउटा अस्पतालमा ल्यान्डअप भएँ र ठ्याक्क मम्मीलाई चाहिँ मैले बाइकबाट तल पनि के झारेको थिएँ, उहाँ आया भनेर बेसरी उहाँ छटपटेर कराउनु भयो कि। अनि हत्तर पत्तर एउटा गार्ड आएर एउटा कुर्सी उही बसिरहेको कुर्सी ल्याएर मम्मीलाई राख्थ्यो। अनि त्यसपछि गएर त्यो भइसकेपछि इमिडिएटली अब एक्सरे गर्दाखेरि चाहिँ उहाँको हड्डी टुटेको रहेछ। उहाँलाई फेरि अर्को यो हड्डी बनाउने अस्पतालमा हामीले रस गर्नु पर्यो। त्यो दौरानमा अब बाइकमा त अब त्यसरी हड्डी टुट्दाखेरि त लान सक्ने उस नै भएन, कुरै भएन होइन। त्यसपछि उहाँलाई मैले एउटा ट्याक्सी हतार पत्तर, अब त्यतिखेर त पठाउको जमाना पनि थिएन होइन, सो ट्याक्सी हतार पत्तर रोकेँ, ट्याक्सीमा राखेँ, ट्याक्सीलाई रस गर्न लगाएँ अर्को अस्पतालमा, म आफ्नो बाइकमा कुद्न थालेँ। त्यो कुद्दा कुद्दै मेरो मनमा यस्तो एउटा पीडा जस्तो बोध भयो होइन। मैले आफैलाई धिक्कारेँ कि होइन, अब मान्छेको गाडी छ होइन, एउटा घरमा प्रत्येक व्यक्ति बिच गाडी पनि छ। अब हाम्रो यस्तो लाइफ छ कि अब जस्तै एउटा एउटा गाडी समेत हामीले चाहिँ अफोर्ड गर्न नसकिरहेको रहेछ। हुन त म त डक्टर पढ्दै थिएँ, मिहिनेत गर्दै, तर अब हाम्रो चाहिँ त्यस्तो अब एउटा मतलब हुन्छ नि, अब यस्तो बखतमा डायर सिचुएसनमा चाहिने एउटा गाडी पनि रहन्छ। म छोरा भएको के काम, at least I should like push myself, I should push my frontier to get and buy a car भनेर भन्ने जस्तो लाग्यो। त्यो दिनमा इमिडिएटली उपचार यो प्यारलली जाँदा जाँदै मैले चाहिँ के सोचेँ भनेर भन्दाखेरि होइन, अब now I'll go in search of a car, obviously that's going to be a second hand car भनेर भन्ने हिसाबले चाहिँ अब त्यसपछि एउटा गाडी किन्ने भनेर भन्ने भयो। र जे जस्तो छ दुःख सुख सेभिङ यताउता होइन, सबै चिज टकटक्याएर चाहिँ हामीले एउटा पुरानो सेकेन्ड ह्यान्ड गाडी किन्यौँ इएमआईमा। म रेजिडेन्सी गर्दै थिएँ र रेजिडेन्सी गर्दाखेरि अब त्यो इएमआईको भार त घरमा गर्ने कुरा भएन होइन। सो मैले चाहिँ अब निकै दुःख गरेँ त्यो टाइममा होइन। बिहान बिहान 5 बजी उठेर गएर होइन नर्सेसहरूलाई क्लास पनि लिन जान्थेँ। अब आफ्नो यता डाक्टरी काम त भइ नै हाल्यो, यता रेजिडेन्सीको भार छ, यो सबै गर्दै फाइनली अब after few years I cleared off the EMI also. त्यसपछि एउटा गाडी भएपछि भला सेकेन्ड ह्यान्डै किन नहोस्, त्यसले चाहिँ आफ्नो बिरामी आमालाई यता अस्पतालबाट उता, उताबाट यता गर्न चाहिँ मलाई धेरै नै सहज भयो। र त्यतिखेर मलाई के पाठ पनि मैले सिकेँ भनेर भन्दाखेरि हामीले आफैलाई आफैले सङ्कुचित हिसाबले रेस्ट्रिक्ट गर्नुहुन्न, मैले केही गर्न सक्दिनँ भनेर लाइफमा। If we try, मेरो आमाले पनि भन्नुहुन्थ्यो होइन, भगवान्ले त आँट म पुऱ्याइदिन्छु भनेर भन्नुहुन्छ। सो एउटा आँट्नु पनि ठुलो कुरा रहेछ। र अब मेरो धेरै यङ्स्टर साथीहरू र इभन अब मैले अब कति रेजिडेन्टहरू ट्रेन गर्छु, अब अहिले आएर I have reached a stage where I train junior doctors to become a neurosurgeon. उहाँहरूलाई पनि मैले इन्करेज गर्ने त्यही हो। एउटा मैले चाहिँ अब कस्तो भनेर भन्दाखेरि यही दौरानमा चाहिँ अब I read lot of philosophical books र मैले चाहिँ अब एउटा फिलोसफिकल किताबमा एउटा उदाहरण पनि देखाएको थिएँ होइन। एउटा ठुलो ऐना हुन्छ जहाँ चाहिँ बाघ बसिरहेको हुन्छ, बाघले त्यो ऐनामा चाहिँ आफैलाई एउटा मुसा जस्तो देख्छ, तर साइडमा एउटा मुसा बसिरहेको हुन्छ जसले चाहिँ त्यो ऐनामा बाघ जस्तो देख्छ। सो आफूले आफ्नो भित्री अन्तरात्मालाई सोधेर आफू म बाघ जस्तो हो, मैले केही गर्न सक्छु लाइफमा भनेर भन्दाखेरि डेफिनेटली त्यो विन गर्न सकिँदो रहेछ। सो सिजी बाइक हुँदै मैले सेकेन्ड ह्यान्ड गाडी हुँदै I at point reached stage where मेरो ड्रिम कार थियो रेन्ज रोभर चढ्ने, त्यो पनि अब मैले चाहिँ फुलफिल गरेँ विथ गड्स ग्रेस भनौँ न होइन। त्यसमा धेरै मेहनतहरू त गर्नु पऱ्यो, तर then finally there reached a point where I could own a Range Rover. तर त्यहाँ पुगिसकेपछि is this it भनेर भन्ने कुरा जस्तो चाहिँ मैले मतलब प्रश्न सोधेँ कि त्यही चिजले पनि सबैलाई ह्याप्पी त राख्दैन रहेछ। आखिर लाइफको गोल भनेको टु किप it simple, सो अब लेटली चाहिँ अब मैले अगेन होइन, मतलब हुन्छ नि, revise my life back, I started to drive electric car होइन, जसले चाहिँ मैले चाहिँ अब लेस अफ कार्बन फुटप्रिन्ट चाहिँ यो अर्थमा छोडिरहेको छु भनेर भन्ने एउटा भान हुन्छ होइन। सो त्यस कारणले गर्दाखेरि लाइफमा धेरै अप्स एन्ड डाउन्स आउँछ। सो त्यो जुन आमाको स्टोरीदेखि चाहिँ मैले अब धेरै नै अब चिजहरू सिकेँ। त्यतिखेर म सर्जरीको रेजिडेन्सीमा मात्र थिएँ, तर I was a very ambitious guy. अब एम्बिसियसलाई, आफ्नो एम्बिसनलाई मिट गर्न के गर्ने त भनेर भन्दाखेरि अफ अल the specialty एउटा स्पेसलिटी भनेको न्युरो सर्जरी थियो, which was a very tough specialty. यसमा चाहिँ अब हामीले मान्छेको ब्रेनसँग खेल्छौँ, हाम्रो सूक्ष्म सूक्ष्म नसाहरूसँग खेल्छौँ र त्यो खेलिकन अब त्यसमा कष्ट पनि धेरै हुन्छ, but at the same time त्यसमा रिवार्ड पनि धेरै हुन्छ obviously. So neurosurgeons are always like one of the highest paid doctors anywhere in the world, across the world. Same goes in Nepal as well. So कष्ट त हुन्छ, but then nothing comes for free. हामीले जति मेहनत गऱ्यो लाइफमा त्यही अनुसारको रिटर्न पाउने हो। सो त्यो भावनालाई लिएर चाहिँ अब हाम्रो चाहिँ अब सर्जरीको दौरानमा चाहिँ अब मैले चाहिँ अब लेट प्रोफेसर देवकोटा सँग चाहिँ मैले अब म न्युरो सर्जरी गर्छु, किनभने एउटा बेस्ट मान्छेसँग नै गर्नुपर्छ भनेर होइन। फाइनली उहाँको ढोका ढकढकाउन पुगेँ। मैले फेलोसिप गर्दाखेरि होइन उहाँलाई भेटघाट भयो र उहाँले पनि अब मसँग प्रतिक्रिया लिइसकेपछि he welcome me with open arms. र त्यो दिनमा एउटा चिज भन्नुभयो कि शिखर हेर, बोट बिरुवा चाहिँ राम्रो हुनको लागि दुईवटा चिज चाहिन्छ, एउटा बिउ राम्रो हुनु पऱ्यो, एउटा चाहिँ ग्राउन्ड जसमा हामीले चाहिँ त्यसलाई रोप्छौँ त्यो चाहिँ एकदम फर्टाइल हुनु पऱ्यो। हामी चाहिँ we can ensure a very fertile land for you, तर बिउ कस्तो हुने हो त्यो तिमीले नै प्रुभ गर्ने कुरा हो भन्नुभयो कि। त्यो चिजले मलाई धेरै छोयो। अब डाक्टर देवकोटा भनेपछि एकदम स्ट्रिक्ट खालको पर्सनालिटीको मान्छे भनेर त अब आम नेपाली जनमानसमा पनि धेरै नै थाहा भएको कुरा हो। एकदम excellent neurosurgeon but very strict and disciplined. अब उहाँ सर्टन प्रिन्सिपल्समा एकदमै अबाइड हुने खालको। सो त्यो भनेको technically it was altogether very challenging job. So त्यस कारणले गर्दाखेरि त्यो रात चाहिँ म निकै छटपटाएँ कि म डक्टर देवकोटाको त्यो ड्रिमलाई फुलफिल गर्न सक्छु कि सक्दिनँ त होइन। उहाँको expectation is very high, he always like wants excellence in a person भनेर भन्दाखेरि, तर होइन मेरो एम्बिसनले चाहिँ मलाई होइन, if I do some surgery it should be neurosurgery भन्ने भयो। र finally I went into neurosurgery र न्युरो सर्जरी गर्दै जाँदाखेरि धेरै नै अनुभवहरू पनि बटुलेँ। त्यस्तै एउटा स्टोरी छ, दसैँको दिन थियो। त्यो दिनमा चाहिँ समाउ कस्तो भनेर भन्दाखेरि दशमीकै दिन परे पनि लकिली भनौँ या अनलकिली भनौँ होइन, everything happens for one good भनेर भनेको जस्तै हाम्रोमा चाहिँ जुठो परेको कारणले गर्दाखेरि चाहिँ दसैँ चाहिँ थिएन। So I was sitting at home. दसैँमा युजली सर्भिसेसहरू स्लो हुन्छ, इमर्जेन्सी सर्भिसेसहरू मात्र हुन्छ। एउटा यङ केटा ऊ दसैँ मनाउने भनेर आएको रहेछ। सो आफ्नो गाउँमा अब त्यो मेलाहरू लागेको हुन्छ, त्यो मेलामा चाहिँ अब ऊ चाहिँ यो जस्तै अब हाम्रो वैदेशिक रोजगार गरेर बाहिर काम गर्न जान्छ नि, त्यसरी अब बिचरा बाहिर काम गर्न गएको रहेछ र दसैँ मनाउने फ्यामिलीसँग भनेर चाहिँ ऊ चाहिँ आएको रहेछ। र अब उनीहरूको चाहिँ पारिवारिक कन्फ्लिक्ट, अब कुनै जग्गासँग सम्बन्धित कन्फ्लिक्ट चाहिँ रहेछ कि अब मान्छेले रिसिबी बोकिरहेपछि अब त्यो केटा कहिले फर्कन्छ र त्यसलाई आफ्नो रिसिबी पोख्छु भनेर चाहिँ ऊ बसिरहेको रहेछ, रिसिबी जुन लिएर बसिरहेको मान्छे चाहिँ। त्यसपछि मेलामा गएको बिचरालाई चक्कुले हिर्काइदियो। चक्कुले पनि कहाँ भनेर भन्दाखेरि यो गर्दनको पछाडिको भागमा होइन। अनि त्यसपछि इमर्जेन्सीबाट कल आयो। इमर्जेन्सीमा म दौडेर जाँदाखेरि त केटा चाहिँ घोप्टो परेर लिएर आएको छ होइन। अनि चक्कु चाहिँ स्टिल there के, हामीले मुभीहरूमा देखिन्छ नि, चक्कुको आधा भाग गर्दनको बाहिरबाट निक्लिरहेछ, चक्कुको आधा भाग भित्र गर्दनभित्र छ यहाँनिरबाट। बिरामीलाई चाहिँ यसरी घोप्टो पारेर चाहिँ इमर्जेन्सीमा ल्याएको छ। त्यसपछि त्यो अब it's a challenge, किनभने हाम्रो गर्दन त खालि मासु मात्र होइन, त्यहाँ त अब रगतको नलीदेखि लिएर इम्पोर्टेन्ट नसा होइन, सम्पूर्ण चिज हुन्छ। लकिली के भएछ भनेर भन्दाखेरि त्यसले मेरुदण्डलाई, मूल नसालाई भेटेको त उसको यो आधा पाटो नै पुरा चल्दैन थियो, आधा के मतलब यो गर्दनदेखि मुनिको यो चारवटा हात गोडा चल्दैन थियो। उसको चाहिँ यो पछाडिको हड्डीमा चाहिँ यो चक्कु डिफ्लेक्ट भएर त्यो चक्कु चाहिँ बाङ्गेर बसिरहेको थियो कि, अनि त्यो चाहिँ अलमोस्ट यो दिमागमा जाने एउटा मूल नसा हुन्छ, इम्पोर्टेन्ट नसा, त्यसलाई गएर छोएर मात्र बसेको थियो, त्यो चाहिँ चुडिएको थिएन। त्यो मात्र चुडिया भए पनि ऊ चाहिँ मतलब हुन्छ नि सम्भवतः अस्पतालसम्म पनि पुग्दैन थियो।
सो अब हामीले अब इमिडिएटली अपरेसन गऱ्यौँ होइन, अपरेसन गऱ्यौँ and that person was really thankful के। र त्यो देख्दाखेरि एउटा मान्छेको लाइफलाई चाहिँ मतलब हुन्छ नि एउटा उपहार स्वरूप दिन पाउँदाखेरि होइन, त्यो जस्तो ग्रेटनेस लाइफमा केही पनि हुँदैन रहेछ कि। र अब एउटा डक्टरको लाइफमा more than status and more than money, मलाई पछि आएर के को अनुभूति हुँदै गयो भनेर भन्दाखेरि जुन एउटा उपहार हामीले चाहिँ एउटा लाइफ एन्ड डेथसँग खेल्छौँ, एउटा लाइफको उपहार कोही व्यक्तिलाई दिन्छौँ, त्यो चिज चाहिँ धेरै ठुलो हुँदो रहेछ। र त्यो गुण भनेको चाहिँ होइन मान्छेले जिन्दगीभर नबिर्सने रहेछ। त्यसपछि अनि ऊ राम्रो भइसकिसकेपछि मेरो आउट पेसेन्टमा एकपटक आयो होइन, हामीले अब यो जाडो महिनामा अब यो मैदानमा घाम ताप्दै म यो जुन बदाम छोडाउँदै खान्छौँ नि, बदाम र सुन्तला मलाई उपहार ल्याइदियो कि होइन, and that really move me. अब मान्छेहरूले अब मैले यो पदक जितेँ, ऊ पदक जितेँ, गोर्खा दक्षिण बाहु जितेँ, यो जितेँ भनेर भन्छ नि, मेरो लागि मेरो डेफिनेसन चाहिँ अब मैले सबसे अब धेरै जितेको भनेको बिरामीको ट्रस्ट र बिरामीको माया के। र बिरामीले ल्याइदिने ती चिज भनेको यति भ्यालुएबल हुँदो रहेछ कि होइन, सरकारले दिने ठुलोभन्दा ठुलो तपाईँको यो अवार्ड र मेडल्सभन्दा पनि ठुलो हुँदो रहेछ लाइफमा। र त्यो चिजले चाहिँ एउटा कम्प्यासन होइन, कसरी मतलब हुन्छ नि एउटा कम्प्यासनेट डक्टर बनाउने सिक्दो रहेछ। किनभने धेरै अब मैले चाहिँ कस्तो भने I like to segregate myself not only as a doctor के। डक्टर त एउटा मेरो पाटो मात्र हो, मेरो लाइफको एउटा सानो पाटो मात्र हो, तर त्यो पाटो बाहेक धेरै चिजहरू अरू हुन्छ। म कसैको हस्बेन्ड हो, कसैको छोरा हो, कसैको बुवा हो होइन, र on top of all I'm a human being. र ह्युमन बिइङमा आखिर के चाहिँदो रहेछ त भनेर मैले आफूले आफूले प्रश्न सोधेँ कि। र म फेरि अब आफ्नो लाइफलाई अलिकति रिवाइन्ड गर्न चाहन्छु। मेरो आमा बिरामी हुँदाखेरि चाहिँ जब म आमाको उपचारमा गएँ होइन, त्यो एउटा सर्टेन ठाउँमा, I don't want to like name the place होइन, हामीले चाहिँ अब ऋण सिन यताउता सबै चिज बोकिकन आमाको उपचार चाहिँ अब केही नभएपछि होइन, यहाँबाट सबै चिज उत्तर चाहिँ अनुत्तरित भइसकिसकेपछि हामीले इन्डियासम्म पनि लग्यौँ कि। किनभने अब मान्छेलाई बचाउन त एउटा होप त हुन्छ, मान्छेले अब ऋण धन जेसुकै गरेर पनि एउटा सानो टुक्रा जग्गा नै बेचेर भए पनि अब ज्यान बचाउने भनेर भनेपछि त्यो खालको इम्पोर्टेन्ट इमोसन्सहरू चाहिँ मान्छेको बाध्यको हुन्छ कि। किनभने अब आजको दिनमा पनि अब मैले हेर्ने कति बिरामीहरू चाहिँ कस्तो भनेर भन्दाखेरि एकदम वेल टु do फ्यामिलीमा नभए पनि when it comes to disease process, when it comes to life and death, उनीहरू चाहिँ ऋण बोकेर सुन बेचेर घरै धितोमा राखेर पनि उपचार गर्न आएको हुन्छ कि। र त्यो इमोसनमा चाहिँ इमोसनलाई चाहिँ एज अ डक्टर बुझ्नुपर्छ। र म when as a patient party त्यतिखेर आफ्नो आमालाई when I was a junior doctor, तर म as a patient party as a son मैले आफ्नो आमालाई लिएर विभिन्न डक्टर्सहरूको ढोकाहरू ढकढकाएँ, विभिन्न ठाउँमा गएँ। त्यतिखेर कति डक्टर नर्सेसहरूको रुड बिहेभियरले पनि होइन मतलब हुन्छ नि मनहरू छोयो कि। र अब त्यसपछि अब त्यतिखेर मलाई फिल भयो स्वर्ग नर्क दुवै चिजको सम्मिश्रण चाहिँ आखिर यहीँ नै रहेछ। जस्तै त्यो पीडा सुईमाथि सुई घोचेको छ, ज्वरो हनहन आएको छ, दिसा पिसाब आफूले पुस्न सकेको छैन। आखिर अब हामीले यो गरुड पुराण पढ्दाखेरि होइन, अब जस्तै अब हामीले केही पाप गऱ्यौँ भनेर भन्दाखेरि होइन तातो त्यो उस ज्वालामा हिँड्नुपर्छ या दिशै दिशा भएको ठाउँमा हामीलाई सुताइदिन्छ होइन, काँडै काँडामा हिँड्नुपर्छ भनेको त आखिर यही नै रहेछ होइन, हामी सन्चो नहुँदाखेरि। र अब हाम्रो बच्चा बच्ची आयो, हाँस्यो, हामीसँग अँगालो मार्यो होइन, हाम्रो आमा बुवाले हामीलाई धपधपायो भनेर भन्दाखेरि स्वर्ग पनि यहीँ रहेछ भन्ने पनि अनुभूति भयो कि। So as a doctor, doctor जस्तो मात्र आइसोलेट नभइकन चाहिँ होइन पेसेन्टको खुट्टामा टेकेर होइन उनीहरू कुन पीडामा आइरहेछ होइन, उनीहरूको पीडालाई चाहिँ मलहम लाउनु चाहिँ सबभन्दा इम्पोर्टेन्ट काम रहेछ भनेर भन्दा चाहिँ त्यतिखेर पनि मलाई अनुभूति भइसकेको थियो। र अब त्यस्तै गरेर दिन बित्दै जाँदाखेरि अब आजको जमाना पनि there are few stories which I would like to share in this forum होइन। अब पहिला पहिला त हामीले सुन्थ्यौँ होइन, ठुलो अब राम्रो डक्टर भएपछि चाहिँ होइन अब बिरामीहरूले चाहिँ माया गरेर के के कोसेली ल्याइदिन्छ। It's not just about like receiving money as your service, तर उनीहरूको माया प्रेमले ल्याउँछ भने जस्तै होइन। मेरो लाइफमा पनि त्यस्तो धेरै घट्दै गयो, जसमा चाहिँ अब एउटा जिरीको आमा मलाई याद छ, जसले चाहिँ अब कस्तो भनेर भन्दाखेरि आफ्नो सारीको एउटा टुप्पामा पैसा बाँधेर राखेको चाहिँ आफ्नो छोराहरूसँग पनि एक्सेप्ट नगरिकन त्यही आफ्नो सेभिङले चाहिँ मलाई चिज किनेर ल्याइदिनु भयो एकपटक के। सो एकजनाले चाहिँ मलाई होइन उहाँको लोकल कुखुरा पालिरहेको रहेछ, फोन गरेर होइन डाक्टर साहब मैले चाहिँ तपाईँलाई एउटा चाहिँ मतलब हुन्छ नि त्यो जसरी नै एक्सेप्ट गर्नुपर्छ होइन, त्यो चाहिँ एउटा माया एउटा दाजुभाइको सम्बन्धले मैले पठाएको भनेर लोकल कुखुरा समेत पनि पठाइदिनु भयो होइन। सो ती चिजहरूले चाहिँ धेरै नै मुभ गर्छ होइन। सो यस्तै क्रममा चाहिँ अब सिक्दै लड्दै पढ्दै होइन, धेरै चिज भोग्दै होइन, राम्रो नराम्रो अनुभूति, कति बिरामीहरूलाई लाइफ दिन सकियो कतिलाई दिन सकिएन होइन, यसै गर्दै गइरहेको थिएँ। र एकपटक मैले यसो सोचेँ, मेरो जन्मदिनको बेला थियो होइन, अनि त्यसपछि ठ्याक्क ब्रेन ट्युमरको केस आएको थियो कि म कसैको ट्युमर चाहिँ काट्दै थिएँ कि, अनि यसो मैले रिवाइन्ड गरेर टाइमलाई थिङ्क गरेँ होइन, त्यस्तो त 4वटा 5वटा जन्मदिन भइसकेको रहेछ जसमा चाहिँ मैले ब्रेन ट्युमर काटिरहेको कि back to back every consecutive year। अनि मैले चाहिँ यसो फिलोसफिकली मैले विचार गरेँ होइन, आहा मेरो कति भाग्य होइन कि अब बिरामीको ट्युमरलाई काट्दैछु कुनै केक नकाटिकन र बिरामीलाई चाहिँ एउटा नयाँ लाइफ दिँदैछु होइन। र एउटा स्मरण पनि छ जहाँ चाहिँ एउटा मदर्स डेको दिनमा एउटा आमाको त्यस्तै ट्युमरको सर्जरी गरेँ, she came out of the operation। त्यसपछि उसको छोराले मलाई दिएको त्यो धन्यवादका शब्दहरू होइन, आमाको मुख हेर्ने दिनमा त्यो छोरालाई उसको लाइफमा अहिलेसम्म त्योभन्दा ठुलो गिफ्ट कसले दिन सकेको थियो होला र होइन जस्तो लाग्यो कि। So having said all those things, हामीले चाहिँ आफैलाई एउटा गडको फिगरमा चाहिँ कहिले पनि लिन हुँदैन। कति बिरामीले भन्छन् ओहो डाक्टर साहब तपाईँ त भगवानै ठहरिनु भयो हाम्रो लागि होइन, यसरी लाइफ दिनुभयो। हामी भगवान् पनि होइन, हैवान पनि होइन होइन, हामीले चाहिँ आफ्नो कर्म गर्ने हो, भगवान् भने माथि नै हुनुहुन्छ। र अब हामीले राम्रो कर्म गऱ्यो भनेर भन्दाखेरि त्यसको फल नि हामीले कि यही जुनीमा पाउने हो कि अर्को जुनीमा पाउने हो भनेर भन्ने चाहिँ त्यो चाहिँ म आत्मसात गर्छु कि। र यस्तै यस्तै हुँदै यस्तै यस्तै तितो मिठो अनुभवहरू होइन, अब यसमा त अब लाइफमा पाएको कुराहरू भयो, तर एज अ न्युरो सर्जन लाइफमा धेरै चिज गुमाए पनि होइन, धेरै चिजहरू गुमाएँ। त्यो चञ्चलपन होइन जो कलेज पढ्दाको थियो, जुन टोटली नाइभ सोच, म के बन्छु कसो बन्छु, कहिलेकाहीँ ल्याक अफ मोटिभेसन, केही पनि गर्न मन लाग्ने, खालि म्युजिक मात्र सुनेर बसौँ होइन भनेर भने जस्तो हुने, अथवा साथीभाइसँग हिँडौँ भने जस्तो हुने, त्यो विथ टाइम पास गर्दै जाँदाखेरि यति चाँडै होइन 20-25 वर्ष पनि कटिसक्दो रहेछ आफूलाई रियलाइज नभइकन कि। र त्यो दौरानमा धेरै नै अब यो मिठो मात्र होइन तितो अनुभवहरू पनि भोग्नु पर्यो लाइफमा होइन। मैले आमालाई गुमाएँ, लाइफमा धेरै चिजहरू गुमाएको छु मैले होइन। अब कति चिज भन्न मिल्ने कति चिज भन्न नमिल्ने चिजहरू छन् जुन चाहिँ मैले लाइफमा गुमाएँ। तर त्यो गुमाउनु भनेको चाहिँ एउटा नेचुरल प्रोसेस रहेछ कि, त्यो मेरो लाइफमा मात्र होइन हरेकको लाइफमा आउँछ। हरेकको लाइफमा मरण बाचन, गुमाउने पाउने, त्यो चाहिँ त्यो सबै चिजको सम्मिश्रण हो। तर घोडा चढ्ने मान्छे नै लड्ने हो नि त होइन। सो लडिसकेपछि लड्नु आफैमा ठुलो कुरा अथवा नराम्रो कुरा होइन होइन। एउटा अङ्ग्रेजीमा कहावत छ कि life is not about waiting for the storms to pass रे कि, it's about learning how to dance in the rain। So त्यो रेन हुँदा हुँदाखेरि पनि अब कति मान्छे अब पानी पर्छ कोठामा गुम्सेर बस्छ, तर पानीमा रमाएर होइन त्यसलाई सामना गर्दै नाचेर अगाडि बढ्नु is important जस्तो चाहिँ मेरो लाइफमा लाग्छ। किनभने लाइफमा त अब एउटा ठुलै घटना भनेको मैले आफ्नो गुरु डाक्टर उपेन्द्र देवकोटालाई नै आफ्नै अगाडि गुमाएँ होइन। सो उहाँको मरण पनि मेरो लागि किन एउटा एक्जाम्पल भयो भनेर भन्दाखेरि एउटा ग्लोरिफाइड एन्ड डिग्निफाइड डेथ मान्छेले कसरी आफ्नो डेथ हुन्छ भनेर थाहा हुँदा हुँदा पनि आफूले कसरी प्लान गर्ने भनेर भन्ने कुरा पनि मैले बुझेँ कि how to remain that strong भनेर भन्ने कुरा। र त्यो दौरानमा धेरै नै अब जस्तै अब अपरेसनको जिम्मेवारीहरू होइन, किनभने सर बिरामी हुनु भइसकेपछि धेरै नै सब जिम्मेवारीहरू पनि आयो आफ्नो पुल्टोमा, र त्यतिखेर अब धेरै नै अपरेसन्सहरू गरेर हात तिखार्ने पनि मौका त मिल्यो। र त्यो हुँदै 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 पछि गएर चाहिँ फाइनली अब लाइफ भनेको चाहिँ मान्छेको विभिन्न पाटो, विभिन्न च्याप्टरहरू, like the chapter of the book, विभिन्न च्याप्टर हुँदो रहेछ कि। So right from the start when अब एउटा यङ केटा जो चाहिँ अब डक्टर बन्न एसपायर गर्नेबाट डक्टर बन्दै आफ्नो ड्रिमलाई पर्स्यु गर्दै सर्जन बन्दै र न्युरो सर्जन बन्दै गर्दाखेरि धेरै नै ट्रान्जिसन के, एउटा ककुनबाट एउटा पुतली निक्लेको जस्तै खालको ट्रान्जिसन भयो हुँदै गइरहेको थियो कि। र त्यो ट्रान्जिसन पास अन हुँदै गइसकेपछि एउटा फेज आयो जहाँ चाहिँ अब आफैले पनि अरू यो मैले सिकेको सिकोहरू चाहिँ अरूलाई सिकाउने र अरू नयाँ स्पेक्ट्रमका बिरामीहरू जसले चाहिँ त्यो खालकोबाट मतलब आफ्नो सिखबाट जुन मद्दत पाउँछ त्यो गर्ने पालो थियो कि नेक्स्ट भनेको। सो त्यस कारणले गर्दाखेरि नेक्स्ट स्टेप भनेको चाहिँ म फेरि जुन ठाउँबाट चाहिँ मैले जेनरल सर्जरीको ट्रेनिङ सुरुवात गरेको थिएँ, फेरि गोलो घुमेर गएर जीवन चक्र जस्तै म गएर फेरि बिएनबी अस्पतालमा गएर मिसिन पुगेँ। किनभने मेरो लाइफमा चाहिँ ब्रह्मा विष्णु महादेव भनेको डाक्टर वैद्य, डाक्टर बाँसकोटा र डाक्टर देवकोटा हुनुहुन्छ। And I am one lucky breed of doctor जसले चाहिँ उहाँहरू तिनैजनासँग सिखो गर्न पाएँ कि उहाँहरू आफ्नो रेस्पेक्टिभ फिल्डमा तिनैजना they are big giants नेपालको कन्टेक्स्टमा। जस्तै अब डाक्टर वैद्य भनेको पेटको तथा अब किडनीको सर्जन हुनुहुन्छ, डाक्टर बाँसकोटा भनेको हड्डीको सर्जन हुनुहुन्छ भने डाक्टर देवकोटा नसाको सर्जन। तिनजनासँग नै नजिकै हेरेर मैले चाहिँ उहाँहरू किन त्यो बेस्ट ठाउँमा पुग्नुभयो, सर्टन क्वालिटी हुन्छ नि त मान्छे चाहिँ एउटा ठाउँमा पुग्नको लागि, त्यो क्वालिटीलाई चाहिँ मैले नजिकैबाट निहाल्ने मौका पाएँ कि त्यो सेन्समा चाहिँ I consider myself very lucky. So त्यो हिसाबले चाहिँ अनि पछि गएर चाहिँ म अब अहिले आएर लेटली चाहिँ अब बिएनबी अस्पतालमा छु र बिएनबी अस्पतालमा आइकन बिएनबी न्युरो सेन्टर भन्ने चाहिँ मैले स्थापना गरेँ। र संजोगवश कस्तो भयो भनेर भन्दाखेरि डाक्टर देवकोटा जब पहिला बेलायतबाट फर्केर एउटा न्युरोसर्जिकल युनिट वीर अस्पतालमा सुरु गर्नुभएको थियो, वीर अस्पतालको चौथो तल्लामै थियो भनेर भन्दाखेरि अहिले न्युरो सेन्टर बिएनबीमा पनि बिएनबी न्युरो सेन्टर चौथो तल्लामै छ बिएनबीको। सो लाइफमा चाहिँ कस्तो भनेर भन्दाखेरि यो कोइन्सिडेन्स पनि एउटा प्याटर्न लिएर आउँदो रहेछ कि। अनि त्यसपछि मलाई एउटा एकदमै राम्रो एउटा कहावत याद चाहिँ के छ भनेर भन्दाखेरि जब मान्छेले डिपली केही चिज चाहिँ पर्स्यु गर्छु भनेर भन्छ नि, एउटा ल अफ पर्सुएसन भनेर भने जस्तै यो युनिभर्सले पनि कन्सपायर गर्छ कि त्यो मान्छेलाई त्यो चिज प्राप्त होस् भनेर कि। All you need to do is do some extra effort, you keep on like walking that path होइन, मेहनत गर्दै गर्दै गर्दाखेरि चाहिँ त्यो सबै चिज चाहिँ पर्सपेक्टिभ फल हुँदै जाँदो रहेछ। अब अहिले आएर बिएनबी न्युरो सेन्टरमा पनि अब हामीले त्यही हिसाबले चाहिँ अब कामहरू होइन गर्ने मौका पाइरहेछौँ, धेरै मान्छेको लाइफहरू टच गर्न पायौँ। र आफू चाहिँ केही बने भनेर भान कतिखेर भयो भनेर भन्दाखेरि जब मेरो one of the gurus doctor बाँसकोटाको lately doctor बाँसकोटाको छोरीको पनि आफ्नै यो नसाको समस्या हुँदाखेरि उहाँले पनि आफ्नो छोरीको जीवन चाहिँ मेरो हातमा चाहिँ विश्वास गरेर, मेरो तथा मेरो टिमको हातमा विश्वास गरेर चाहिँ सुम्पिनु भयो and we did the operation and that went pretty well के। So again that is one of the highest form of recognition or award that I have been bestowed in my life जस्तो लाग्छ कि। त्यस कारणले गर्दाखेरि लाइफमा सेभरल अप्स एन्ड डाउन्स आउँदो रहेछ होइन, तर at the end of the day यो सबै चिज मिसिँदै जाँदाखेरि you grow out more and more mature. Life भनेको के हो बुझिँदै जाँदो रहेछ। अनि लाइफ भनेको चाहिँ अब कस्तो भने since you have been given lot of power becoming a neurosurgeon, अब स्पाइडरम्यानको मुभीमा भने जस्तै कि विथ पावर कम्स रेस्पोन्सिबिलिटी भने जस्तै एउटा रेस्पोन्सिबिलिटी बोध चाहिँ हुँदै जाँदो रहेछ कि। And I think that is the sign of being mature होइन। र अब मच्योर हुनको लागि एकदमै बुढै हुनुपर्छ भन्ने छैन, it's the experience that teaches you. त्यस कारणले गर्दाखेरि with whatever story I have, मेरो अडियन्स जसले सुनिराख्नु भएको छ उहाँहरूलाई पनि म त्यही नै भन्न चाहन्छु, लाइफमा starting point may be very humble but you never know when you reach that tipping point के। एउटा टिपिङ पोइन्टमा आएपछि your growth will become exponential, it's not a linear growth. अनि मान्छेको पर्सनालिटी भनेको it's not just your work that speaks होइन। डाक्टर देवकोटाले पनि भन्नुहुन्थ्यो कि पर्सनालिटी भने XY प्लेनमा मात्र जाँदैन, यसको Z एक्सिसमा पनि जान्छ होइन। So it's not about cutting and stitching, you become a holistic neurosurgeon if you are a compassionate one, if you care for your patient, if you stand on their shoes होइन। र मान्छेलाई अब जस्तै यो अपरेसन गर्नुपर्छ भनेर छोडिदिने त्यो होइन, किनभने बिचरा बिरामीले त केही बुझेकै हुन्न, के अपरेसन के, त्यो ले टर्मले त बुझाउन सक्नु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि मैले चाहिँ अब मेरो लाइफमा चाहिँ विशेष अब एउटा म आफैलाई पनि आफ्नोमा राम्रो लाग्ने कुरा चाहिँ के भनेर भन्दाखेरि मैले चाहिँ एटलिस्ट भगवान्ले चाहिँ मलाई त्यो शक्ति दिनुभएको छ जहाँ चाहिँ मैले एउटा अन्डरस्ट्यान्डिङ मान्छे एज अ ह्युमन बिङ अर्को एउटा रोग भएको व्यक्तिलाई चाहिँ कुरा गर्छु, उहाँको पीडा के हो त खोतल्ने कोसिस गर्छु र उहाँको साथी जस्तो भएर म उपचार गर्ने कोसिस गर्छु कि।
त्यो चिज भनेको एउटा स्ट्रेन्थ हो जुन सबै डक्टरमा हुन्छ जस्तो लाग्दैन। र कति डक्टरले काउन्सिलिङ गरेर सुनिरहेको हुन्छु होइन, तपाईँको बिरामीलाई सेप्सिस भएको छ, निमोनिया भएको छ, भेन्टिलेटरको फलाना मोडमा हालेको छ, who on earth will understand all those facts and figures होइन। मैले अब कोही एरोनोटिकल इन्जिनियरसँग गएर उसले पुरा नटिकल माइल्समा मलाई कुरा गर्न थाल्यो भने probably I won't understand anything of it होइन। मलाई त सिम्पलिस्टिक भाषामा यो हो भनेर बुझ्नु पऱ्यो नि। म पीडामा छु, त्यो पीडामा कतिपय बिरामीलाई त साथ मात्र चाहिएको हुन्छ। त्यस कारणले it's all about frequency. त्यस कारणले भनिन्छ नि पहिला पहिला फलाना डक्टरका गयो आधा रोगै मेरो त निको भयो, 50% डक्टरलाई देख्ने बित्तिकै। It's all about frequency. तपाईँले एउटा राम्रो इन्टेन्सनले राम्रो फ्रिक्वेन्सीमा बिरामीसँग भिजेर एउटा चिज केही चिजको उपचार गर्नुभएको छ भनेर भन्दाखेरि it might be the same medicine but that will create wonders. त्यस कारणले गर्दाखेरि यो डाक्टरीमा मात्र होइन, यो हरेक चिजमा लागु हुन्छ, हरेक फिल्डमा लागु हुन्छ भनेर भन्ने मेरो विश्वास छ। त्योभन्दा I think आजको मेरो स्टोरी चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। म एक टुक्रा स्टोरी टेलर्सलाई मेरो हृदयदेखि नै नमन होइन, मलाई चुज गर्नुभएकोमा for sharing my stories with you all, with lots of regards and special thanks to Abhishek and team है। त्यो भन्दै चाहिँ म आजको मेरो स्टोरी यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you very much.